पेदोङ सन्त जर्ज स्कूल डिउटी ड्राइभर सङ्गठनको वार्षिक आम सभा सम्पन्न। आज 29/3/2025 शनिबार स्कुल बिदाको दिन पेदोङ सन्त जर्ज स्कूल डिउटी ड्राइभर सङ्गठनको वार्षिक आम सभा पेदोङ साइलेन्स भ्याली प्राङ्गणमा गरियो। आजको उक्त वार्षिक आम सभामा विभिन्न हर हिसाब साथै सन्त जर्ज स्कूल डिउटी ड्राइभर सङ्गठनको पुरानो समितिलाई विघटन गरेर नयाँ समिति पनि चयन गरिएको छ। क्रमैसँग सभापति पेमदोजी भोटिया, उपसभापति एजरा राई, सचिव उपेन्द्र मगर, सहसचिव एलिस लेप्चा, कोषाध्यक्ष किशोर राई, सह कोषाध्यक्ष रोशन तामाङ, सल्लाहकार अनिल लोहार अनि कार्यकारिणी सदस्यहरू क्रमैले बिट्रु लेप्चा, सुखवीर राई, निमन भोटिया, मिलन तामाङ, केवल गुरुङ, महेश प्रधान, लाक्पा निरु शेर्पा, निशित राई, भीम सुब्बा रहेको छ भने आजदेखि यहाँहरू सङ्गठनको नयाँ पदाधिकारीगणहरूले सङ्गठनलाई सुचारू रूपले सञ्चालन गरेर आउँदो दिनहरूमा सङ्गठनलाई अझै मजबुत बनाउने सङ्गठनका सभापति, उपसभापति अनि सल्लाहकारले स्पष्ट बताउनु भएको छ।
विशेष अलगडाको जनजनको बोली हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई अभिवादन छ। र विशेष आज Saint George school duty driver welfare एसोसिएसनले यस वर्षको एउटा वनभोजको कार्यक्रम साथसाथै यो एउटा संयुक्त आयोजनामा हामीले एउटा जुन चाहिँ टिम छ हाम्रो, यो टिमलाई पनि आज एउटा विघटन गरेर पुनर्गठन गर्ने पनि एउटा हामीले एउटा वार्षिक सभाको पनि आयोजन गरेका थियौँ है। र विशेष गरी हाम्रो उद्देश्य चाहिँ के छ भनेदेखि चाहिँ अब विशेष गरी अब हाम्रो मेरो माझमा यहाँ प्रेसिडेन्ट साहब हुनुहुन्छ है, पेमदोजी भाइ भुटिया, अनि यहाँ चाहिँ उपेन्द्र मगर हुन्छ हाम्रो जनरल सेक्रेटरी है, स्वयं एउटा चिफ एडभाइजर है सङ्गठनको, र एउटा हामी चालकहरू हौँ है।
एकछिन बन्द गरिदिनु भयो दाजु, एकछिन बन्द गरिदिनु भयो।
र चालकहरूले हामीले जुन चाहिँ गर्नुपर्ने कार्यहरू जुन चाहिँ छ, यो चिजहरूको लागि सधैँ नै सङ्गठन अग्रज भएर नै काम, अग्रसर भएर काम गर्नुपर्छ। विशेष गरी हाम्रोमा 3-4वटा पोइन्ट्सहरू छ, हामी तिनीहरूलाई फोकस गरेर काम गरेको हुन्छौँ। सङ्गठनको लागि विशेष सोसल एक्टिभिटिज भेरी इम्पोर्टेन्ट हो है, समाजको सेवाको लागि हामी काम गर्नेछौँ। अनि कहीँ कतै एउटा असल असल चिजहरूलाई लिएर हामी त्यो चिजहरूलाई कलेक्ट गरेर कहाँ इम्प्लिमेन्ट गर्नुपर्छ त्यो चिजको लागि गर्छौँ। र विशेष गरी त के छ भने अब यो 2025 को लागि हामीले समय हेर्दै आउँदै थियौँ कि हामीले एउटा यो वनभोजको लागि, यो कार्यक्रमको लागि अनि जग्गा पनि सठिक भेटेका थिएनौँ। र आज हामीले यो दामसङगढीको फेदमा एउटा असल जग्गामा एउटा हामीले यो एउटा साइलेन्ट जग्गामा, साइलेन्ट भ्यालीमा हामीले एउटा कार्यक्रम गऱ्यौँ है। र यो एउटा उद्देश्य चाहिँ के थियो भनेदेखि आज चालकहरू हौँ है, धेरै जग्गाबाट अब साथीहरू टाढो टाढोबाट आउनुहुन्छ। हाम्रो पेदोङ Saint George school duty driver welfare एसोसिएसनलाई चारवटा समष्टिले कभर गरेको छ, 37 नम्बर, 38 नम्बर, 39 नम्बर अनि 40 नम्बरबाट है। र यो ड्राइभरहरू हामी छरिएर आफ्नो कार्य त गरिरहेछौँ। र आज चाहिँ यो कार्यक्रममा चाहिँ एउटा सबैजनाको सल्लाह, विशेष बोर्डको सल्लाह अनुसारले चाहिँ सम्पूर्ण ड्राइभर्सहरूलाई चाहिँ यो साइलेन्ट भ्यालीमा लिएर चाहिँ एउटा एकमुष्टको साथमा एउटा हाम्रो यो वार्षिक सभाको आयोजन पनि गर्ने अनि उपरान्त यो आज वनभोज पनि खालेर एउटा हर्षोल्लासको साथमा 2025लाई पनि एउटा हाम्रो जुन चाहिँ कार्य छ अगाडि बढाउनुको लागि यो सुविधाजनकको लागि हामीले यो जग्गामा कार्य गरेको।
सम्पूर्ण है जति पनि हाम्रो जनजनको बोली च्यानल हेरेर है, न्युज च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई म Saint George school duty driver welfare एसोसिएसनको सभापति भएको नाताले गर्दा है सबैलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरी आज हाम्रो एउटा जुन चाहिँ हाम्रो सङ्गठनको संविधान छ, संविधान मुताबिक नै आज हाम्रो जेनरल है यो आम वार्षिक सभा भयो। र हाम्रो जुन चाहिँ पुरानो बडीलाई विघटन गर्ने हाम्रो प्रक्रिया थियो र तर फेरि पनि है मैले लास्ट इयरदेखि हामी यहाँ हाम्रो टिमले है हाम्रो यहाँ जिएस हामीले यो सङ्गठनलाई अघि बढाएका थियौँ भने फेरि यो साल पनि है सबैले नै अब एक सालको लागि तपाईँहरू बसिदिनुपर्छ भनेर मलाई पदभार दिनुभयो फेरि है। र विशेष गरी अब हाम्रो चाहिँ के छ भने म एक्लैले यो सङ्गठनलाई यो गर्छु पनि भन्न सक्दिनँ, हाम्रो टिम छ है, टिममा हाम्रो एक्जिक्युटिभ बडीहरू छ र बडीहरूबाट हामी सरसल्लाह गरेर आउँदो दिनमा जस्तो हाम्रो मेन फोकस चाहिँ के हुन्छ भने नानीहरूलाई राम्रो सर्भिस दिने, समयमा स्कुल पुऱ्याउने, बेलुका समयमै ल्याउने। अब गार्जेन्सहरूले पनि हामीसँग सम्पर्क राख्नुहुन्छ, नानीहरू बाटोमा ठिकसँगले आएको छ कि छैन भनेर है गाडीको कुरामा। र यसले गर्दा अझै हामी बेस्टभन्दा बेस्ट सर्भिस दिन्छु भन्ने हामी भन्न चाहन्छौँ।
विशेष गरी त अलगडा जनजन बोली हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण मानवहरूलाई नमस्कार भन्दै अनि अघिबाटै हाम्रो चिफ एडभाइजर अनिल लोहारज्यूले पनि बताइसक्नुभयो अनि यसरी हाम्रो प्रेसिडेन्टज्यूले पनि बताइसक्नुभयो। अनि मैले चाहिँ के बताउनु पर्छ भन्दाखेरि चाहिँ जसरी है तपाईँले जुन कुरा सोध्नु हुँदैछ अनि जसरी हामीलाई फेरि पनि विगत आउँदो वर्षलाई पनि तपाईँहरूले नै सम्हाल्नुपर्छ भन्ने एउटा प्रस्ताव अनि पारित भयो अनि सबैजनाले यसमा सहमति दिएर फेरि पनि हामीलाई त्यो जग्गामा आउनु अनि यो कुरालाई अगाडि बढाएर लानु कर पर्यो।
अब हामी चाहिँ के सोच्छौँ र मेरो व्यक्तिगत सोच चाहिँ के छ भनेदेखिलाई म त्यो मेरो व्यक्तिगत सोच चाहिँ म राख्छु है हाम्रो बडीमा, अनि हाम्रो प्रेसिडेन्टले पनि राख्नुहुन्छ। अनि आज हामीले यहाँनिर मिटिङ गर्नु एउटा जनरल आमसभा गर्नुको ठुलो उद्देश्य चाहिँ के थियो भनेदेखिलाई हामी सबैजनाको मेम्बर्सहरू चाहिँ एक जग्गा भेला हुनु, अनि त्यहाँ भेला भएर चाहिँ एउटा इन्जोय गर्नुलाई मात्र होइन, तर हामीले बोक्दै गरेको हाम्रो जति पनि बालबच्चाहरू छ, हाम्रो गाडीमा आउने जाने जति पनि विद्यार्थीहरू छ, उनीहरूलाई चाहिँ एकदमै राम्रोसँगले ओसार पसार गर्ने, अनि गार्जेनहरूलाई पनि कि यो विश्वास दिलाउनु पर्यो कि यो सर्भिसले चाहिँ गार्जेनहरू पनि निर्धक्क हुनु पर्यो, मेरो नानीहरू सही सलामत जान्छ र सही सलामत आउँछ, अनि योबाट हाम्रो एउटा रोजीरोटी चल्छ। अनि यसलाई चाहिँ एउटा एकदम इज्जतपूर्वक र एउटा डर र भयको साथमा नै हामीले यो ड्युटी गर्नुपर्छ भन्ने हाम्रो मेसेज चाहिँ हाम्रो सबैजना सङ्गठनको मेम्बरहरूलाई हामीले दिएका छौँ यहाँनिर। अनि अब हामीलाई चयन गरिसकेपछि हामीले अब गर्दिनँ भन्नु हुँदैन है, एउटा उहाँहरूले पनि केही देखेर आशा राखेर नै भनेको हुन्छ। अनि आउँदो यो वर्षमा विगतको वर्षभन्दा पनि अझ धेरै राम्रो प्रकारले हामी सर्भिस दिने कोसिस गरिराखेका छौँ र हाम्रो प्रत्येक मेम्बरलाई पनि त्यही कुरो भनिरहेका छौँ, ताकि कुनै गार्जेनकोबाट कुनै ठाउँबाट चाहिँ कुनै कम्प्लेन नहोस् भनेर है, हामी यही प्रकारले नै अगाडि बढ्दै पनि जानेछौँ।
हजुर, हामीलाई लास्ट इयर धेरै नै समस्या परेको थियो, किनभने राष्ट्रिय राजमार्ग बन्द भएकोले गर्दा जति पनि ठुल्ठुला वाहनहरू हाम्रो यो स्कुलकै परिसर भएर है यो बजार भएर जाँदा हामीले धेरै नै दुःख कष्टहरू भोगेका थियौँ। र त्यो भोग्दा भोग्दै पनि हामीले के गर्यौँ भने हाम्रो जति पनि त्यहाँनिर पार्किङ गर्ने गाडीहरूलाई हामीले कलेज परिसरमा है जुन चाहिँ राष्ट्रिय राजमार्ग नखोलिन्जेलसम्मको लागि भनेर प्रिन्सिपललाई हामीले पर्मिसन मागेर हाम्रो गाडीहरू त्यहाँ राखेका थियौँ। र त्यहाँ राख्दा राख्दा पनि अहिले अब यो राष्ट्रिय राजमार्ग सुचारू रूपले चल्दैछ र भए पनि हामी यो पार्किङ विषय लिएर चाहिँ हामी विशेष गरी धन्यवाद हाम्रो सभासदज्यू र सँगसँगै हाम्रो यहाँ चिफ एडभाइजर दाजु अनिल दाजु सँगसँगै उहाँ पञ्चायत समितिको मेम्बर पनि हुनुहुन्छ है पेदोङ ब्लकको, उहाँहरूकै पहल गरेर हामीले अहिले फिलहाल चाहिँ यहाँ कलेजको प्रिन्सिपललाई है हामीले इन रिटर्न अब एउटा पर्मिसन मागेर फिलहाल चाहिँ अहिले हामीले आधी गाडी त्यहाँ र आधी गाडी तलै हाम्रो स्कुलकै एरियामा हामीले राखिरहेको छौँ है। र आउँदो दिनमा हामीले है विशेष गरी म यो मिडियाको मार्फतबाट के भन्न चाहन्छु भने है हाम्रो स्कुलको प्रिन्सिपलज्यूले है राम्रो अब हामीलाई एनओसीहरू दिनुभयो भने हामीले त्यहाँनिरै एउटा अलिकति पर्मानेन्ट खालके पार्किङ गर्नु पायो भने धेरै राम्रो हुन्थ्यो। हाम्रो चाहिँ एकदमै दुःख चाहिँ त्यहीँ छ, किनभने मेन रोड छेउबाट हामीले नानीहरूलाई है कोही बेला बेलुका गाडीमा लाउँदा त्यहाँ कुनै प्रकारको अप्रिय घटनाहरू घट्छ जस्तो मनमा त्यो डरहरू भइरहेको छ अहिले है। र यसको लागि अलिकति हाम्रो प्रिन्सिपलज्यूले पनि अलिकति पहल गरिदिनु भयो भने हामी एकदमै उहाँप्रति आभार व्यक्त गर्ने थियौँ।
धन्यवाद।
Thank you.
Thank you.